यहाँ देखाइएको तस्बिर तत्कालीन माओवादी सेनाका एकजना ब्रिगेड भाइस कमान्डर प्रकाश रिजाल बसन्तको हो। उनको जन्म 2033 साल भदौमा लमजुङ जिल्लाको साबिकको त्यार्जुन पञ्चायत र हाल राइनास नगरपालिका वार्ड नम्बर 1 बोराङ गाउँमा बुबा लीलानाथ रिजाल र आमा ठागुमाया रिजालको कोखबाट 3 दिदी र 1 दाजु मुनिको कान्छो सन्तानको रूपमा भएको थियो। घरमा आम्दानीको स्रोत खासै केही नहुँदा उनको बाल्यकाल पनि सामान्य गरिब किसान परिवारमा खेतीपाती गर्दै र वस्तुभाउ चराउँदै बितेको थियो। प्रकाश सानैदेखि तीक्ष्ण बुद्धि र हक्की स्वभावका थिए। उनले प्राथमिक शिक्षा गाउँकै श्री बाल विकास प्राथमिक विद्यालय बोराङबाट सुरु गरी गोरखाको जनता माध्यमिक विद्यालय आँप पिपलबाट 2048 सालमा एसएलसी गरेका थिए। एसएलसी उत्तीर्ण भइसकेपछि उनले चितवनको वीरेन्द्र बहुमुखी क्याम्पस भरतपुरबाट आइएससी गरे भने त्यसपछि समता शिक्षा सदन बोर्डिङ स्कुलमा लगभग एक वर्ष जति अध्यापन गरेका थिए। यसैबीच मुलुकमा नेकपा माओवादीले जनयुद्धको पूर्व तयारी गर्दै थियो। यति बेलासम्म वाइसिएल गठन लगायत संगठन निर्माण प्रक्रिया पनि सुरु भइसकेको अवस्था थियो। लमजुङ जिल्ला पनि बिस्तारै माओवादी प्रभावित जिल्ला बन्दै थियो। माओवादी नेताहरू संगठन निर्माणको लागि गाउँघरतिर बाक्लै आउजाउ गर्न थालिसकेका थिए। यसै क्रममा प्रकाश रिजालको घरमा पनि पार्टी प्रशिक्षणको लागि तत्कालीन माओवादी नेताहरू जस्तै झलकमणि तिवारी, ऋषि पौडेल, गोवर्धन गौली, पारसमणि पौडेल लगायत आउने र प्रशिक्षित गराउने समेत गर्न थाले। उनीहरू घरको धनसारमा लुकेर पार्टीको बैठक बस्ने गर्थे। यही सिलसिलामा बिस्तारै बिस्तारै पार्टीका अन्य गतिविधिमा पनि संलग्न हुँदै 2054 सालमा बसन्त पनि पूर्णकालीन सदस्य भएर माओवादी पार्टीमा हिँडेका थिए। त्यस क्रममा उनले गाउँघरमा बाटोघाटो, धारा, पँधेरा आदि समेत बनाएर स्थानीय जनताको मन जित्ने काम समेत गरेका थिए। यही बेला उनले गाउँघरमा खुकुरी र भरुवा बन्दुकहरू बटुल्दै पार्टीसम्म पुर्याएका पनि थिए। बिस्तारै उनी संगठन निर्माण र फौजी आक्रमणमा सहभागी हुँदै जाने र जनयुद्धको विषयमा गाउँमा प्रशिक्षण दिने तथा जनमिलिसियाहरू तयार गर्दै हिँड्न थाले। यो क्रममा कम्ब्याट ड्रेससहित थुप्रै माओवादी सेनाहरू उनको घरमा आउजाउ गर्ने गर्थे। कुनै बेला त उनको घर माओवादीहरूबीच माइली दिदीको घर भनेर समेत चिनिन्थ्यो। त्यो बेला उनको घर एक प्रकारले पार्टीको सम्पर्क कार्यालय जस्तै बनेको थियो। फौजी कारबाहीको क्रममा उनले फलाम र किटको एउटा भाँडाबाट घरेलु बम बनाएर भलायखर्क गाविस अन्तर्गत लाम बगैँचाको बाटोमा पहिलो पटक एम्बुस गरेका थिए। त्यस्तै उनको कमानमा 3 पिप्ले प्रहरी चौकी आक्रमण गरी त्यहाँबाट केही थान हतियारहरू कब्जा गरेका थिए। प्रकाशले 2056 सालमा माओवादी सेनाकी सदस्य भूमिका पौडेलसँग विवाह गरे। तर बिहे भएको केही समयपछि नै पार्टीको कार्यक्रममा जाने क्रममा लमजुङको नालमा भन्ने ठाउँमा सुरक्षाकर्मीको आक्रमणमा उनी मारिए। साना साना हतियार कब्जा गर्दै माओवादीले बिस्तारै ठूला फौजी आक्रमण सुरु गरेपछि 2058 असार 23 गते लमजुङको बिचौर इलाका प्रहरी कार्यालय आक्रमण गर्यो। यो आक्रमणमा लडाईँ हार्नै लाग्दा यिनै बसन्तले साहसपूर्वक कमान्डो गर्दै भित्र पसेपछि माओवादीले उक्त चौकी र त्यहाँका सम्पूर्ण हात हतियारहरू कब्जा गरेका थिए। यो घटनामा उनले देखाएको युद्ध कलाको प्रसङ्ग पछिसम्म पनि लडाकुहरूबीच चर्चामा थियो। उनी माओवादी द्वन्द्वको बेला भएका अन्य आक्रमणहरू जस्तै गोरखाको हर्मी चौकी, बारपाक चौकी, ताकुकोट चौकी, लमजुङको भोरलेटार, कास्कीको देउराली हुँदै ठूला ठूला आक्रमणहरू जस्तै दुनै, अर्घाखाँची, बेनी, खारा, कृष्णवीर लगायत पश्चिमी इलाकामा भएका लगभग सबै ठूला आक्रमणहरूमा सहभागी भएका थिए। 2059 भदौमा भएको अर्घाखाँची सदरमुकाम सन्धिखर्क आक्रमणमा उनलाई छातीमा गोली लागेको थियो।
करिब 3 महिनाको उपचारपछि उनी पुनः पार्टीको काममा फर्किएका थिए। त्यो बेला प्रहरी प्रशासनले धेरै कोसिस गर्दा पनि पक्राउ नपरेका उनी अति चनाखो कमान्डरको रूपमा चिनिन्थे। पहिलो विवाह असफल भएपछि उनले सुनिता रेग्मी अर्थात् त्यो बेलाकी कमरेड योजनासँग दोस्रो विवाह गरे। पछि लमजुङको वीर पुस्तुन लडाईँमा माइन विस्फोटमा परी योजना घाइते भइन्। त्यसपछि योजनालाई लिएर चितवन पुगी उपचार गराउँदै गर्दा पार्टीको दोस्रो रणनैतिक आक्रमणमा संलग्न हुन उनी रुकुमको खारातर्फ लागेका थिए। खारा आक्रमण पश्चात प्रकाश र उनको फौज रोल्पाको कोटगाउँमा पुगी खारा घटनाको समीक्षा र कार्यकर्ता प्रशिक्षणमा व्यस्त भइराखेको अवस्थामा तत्कालीन शाही नेपाली सेनासँग दोहोरो भिडन्त भएको थियो। यो कोटगाउँ भिडन्तको बारेमा नेपाली सेनातर्फको कहानी भने यहाँबाट सुरु हुन्छ। माओवादीले 2061 चैत 25 गते रुकुमको खारा ब्यारेकमा भीषण हमला गर्यो। यो खारामाथिको दोस्रो हमला थियो। माओवादीले यसअघि 2059 जेठमा पनि यहाँ आक्रमण गरेका थिए। दोस्रो खारा हमलामा ठूलो क्षतिसहितको हार बेहोर्दै फर्किएको माओवादी टोलीलाई सेनाले सल्यान, रोल्पा तथा रुकुमका विभिन्न स्थानहरूमा ब्लकिङ अपरेसन सञ्चालनको योजना गर्यो। सोही योजना अन्तर्गत अजय दल गुल्मबाट सहायक गुल्मपतिको कमानमा टास्क फोर्स कम्पनी तथा गुल्मपतिको कमानमा रोल्पा लिबाङदेखि नयाँ गोरखगणको एक कम्पनी फौज कोटगाउँ पुगेको थियो। अजय दल गुल्मको जीपीएमजी गन अपरेटर र एक सेक्सन फौज चाहिँ नयाँ गोरखगणको टास्क फोर्स गुल्मको लिडिङ प्लाटुनसँग सपोर्टको लागि हिँड्दै गर्दा खारा भिडन्तको 2 हप्तापछि अर्थात् 2062 साल वैशाख 6 गते दिउँसोको समयमा रोल्पाको कोटगाउँ गाविसमा पर्ने कालेठोक एरियामा सर्च गर्दै अगाडि बढिरहेको अवस्थामा सेनाको फौजलाई माओवादीले अचानक आक्रमण गर्न सुरु गरेका थिए। माओवादीले नजिकैको उत्तर, पश्चिम र दक्षिणतिर गरी तीन तर्फको डाँडाबाट एकैसाथ आक्रमण गरेका थिए भने सुरुवाती अवस्थामा सेनाको फौज चाहिँ त्यसको सिधै तल खोल्सोमा फसेको अवस्थामा थियो। अगाडि लिड गर्दै हिँडेको नयाँ गोरखगणको गुल्म विद्रोहीहरूको एम्बुस एरियामा फसेको अवस्थाको आभास हुने बित्तिकै अजय दलका एकजना लप्टनको कमानमा रहेको एक प्लाटुन फौजले जीपीएमजी गनको फायर सपोर्टमा माओवादीहरू रहेको डाँडाको एउटा घरतर्फ फायर एन्ड मुभ गर्दै अगाडि बढ्यो। तर केही समय पश्चात जीपीएमजीमा अचानक समस्या आएर काम गर्न नसक्ने अवस्थामा पुग्दा अजय दलको उक्त प्लाटुन निकै जोखिममा पर्यो। तर अजय दलकै एकजना आर्मोरार सेनाका जवान निरक थापाले उक्त हतियार मर्मत गर्दै र फायर पनि गर्दै तीनतिरबाट घेरिएको सेनाको उक्त फौजलाई ठूलो सहयोग गरे। माथि डाँडोतर्फ आक्रमण गर्दै अगाडि बढेको फौज धेरै नै खतरामा परेपछि अजय दलकै सहायक गुल्मपतिको कमानमा रहेको अर्को 2 प्लाटुन फौज सेनाले विशेष परिस्थितिमा मात्रै गर्ने अपहिल एट्याक गर्दै नजिकैको अर्को डाँडोमा चढी माओवादीको अर्को पोजिसनतिर अगाडि बढ्यो। यति बेला नयाँ गोरखको फौजसँगै खोल्सामा फसेका अजय दलको जीपीएमजी सेक्सन र गणको फौजले तलबाट सशक्त फायर सपोर्ट दिएको थियो।
जब अजय दलको फौजले दुईवटा डाँडा कब्जा गर्न दुईतर्फबाट अपिल एट्याक सुरु गर्यो तब भने भीषण रूपमा आमुने सामुनेबाटै दोहोरो भिडन्त सुरु भएको थियो। यही भिडन्तको क्रममा माओवादीतर्फ 22 जना छापामारको मृत्यु भएको थियो भने सेनातर्फ अजय दलका 2 जना जवानहरू बाजुरा जुगाडा गाविसको माझी गाउँका अमरबहादुर महत र गोर्खा भिरकोटका राजाराम बस्नेतले वीरगति प्राप्त गरेका थिए। 1.5 महिना पहिले गणेशपुर भिडन्तमा आफ्नो अति मिल्ने पल्टने र गाउँले साथी नेपाल तारा भरत श्रेष्ठलाई गुमाएका राजारामले यो भिडन्तमा आफूलाई पनि बचाउन सकेनन्। अजय दलका तत्कालीन गुल्मपति नवल बहादुर शाह प्रति आतंकवाद तालिमको लागि केही दिन पहिले अमेरिकाको हवाई राज्यमा गएको हुनाले फौजको नेतृत्व गर्दै रोल्पा पुगेका सहायक गुल्मपति यो घटनामा सख्त घाइते भएका थिए। यो भिडन्तमा माओवादीहरूको केही थान हतियार र महत्त्वपूर्ण दस्तावेज अजय दलले कब्जा गरेको थियो भने सोही स्थानबाट सेनाले बाबुराम भट्टराई र प्रचण्डको विवाद लगायतका सूचनाहरू सहितका महत्त्वपूर्ण कागजपत्र र अडियो क्यासेट समेत फेला पारेको थियो। दोस्रो खाराको लडाईँ सकेर फर्कने क्रममा रुकुमको कोटगाउँ र राङकोट बीचमा पर्ने इलाकामा भएको यही भिडन्तमा 2062 वैशाख 6 गते प्रकाश रिजाल बसन्तको मृत्यु भयो।
तपाईँलाई याद छ तपाईँको पहिलोपटक उहाँसँग चाहिँ भेट कहाँ भएको थियो डाक्टर साहब?
म आफैले त याद भएन, तर उहाँ आफैले भन्नुहुन्थ्यो उहाँ गोर्खाको त्यहाँ आफीबल स्कुल हाई स्कुलमा पढ्नु हुँदो रहेछ। अनि जनयुद्धभन्दा अगाडिको तयारी हामी संयुक्त जनमोर्चा बनाएर म त्यसको प्रमुख हैसियतले जनमत सिर्जना गर्दै आमसभाहरू गर्दै हिँड्थेँ। त्यसो गर्ने क्रममा त्यस आमसभाहरूमा मेरो आमसभा उहाँ आउने, त्यहाँ देख्ने भेट्ने प्रेरणा मिल्ने कुरा भएको छ।
हजुर हजुर।
पछि जनयुद्ध सुरु भएपछि जब उहाँसँग कुरा हुँदाखेरि चाहिँ उहाँले त्यही भन्नुहुन्थ्यो, उहाँ तयारीको बेलादेखि नै म तपाईँको भाषण सुनेरै प्रेरित भएर लागेँ आफीबलमा हाई स्कुलमा पढ्दाखेरि भन्ने कुरा गर्नुहुन्थ्यो।
आज 15-16 वर्षपछि उहाँलाई सम्झिनु पर्दा डाक्टर साहब कसरी सम्झिनुहुन्छ तपाईँले, अलिकति छोटो शब्दमा भन्नुपर्दा?
हाम्रो जनयुद्धमा धेरै होनहार व्यक्तिहरूको शहादत भयो होइन, सबै महान शहीदहरू उत्तिकै श्रद्धायोग्य हुनुहुन्छ। तर कमरेड प्रकाश रिजाल बसन्तलाई म एउटा विशिष्ट पात्र किन मान्दछु भने उहाँ विवेक र साहस, ज्ञान र एउटा क्रान्तिप्रतिको एउटा प्रतिबद्धता र त्यसको निम्ति चाहिने साहसको चाहिँ एउटा बेजोड नमुना हुनुहुन्थ्यो। कतिपय मानिसहरूमा सैद्धान्तिक ज्ञान हुने तर साहस र आँट नहुने, होमिने आँट नहुने, कोही चाहिँ होमिने आँट गर्ने तर चाहिँ ज्ञान र विवेकको चाहिँ गहिराइ नहुने, यस्तो हुन्थ्यो धेरै जसोमा। एउटा त विवेक र साहसको बेजोड सङ्गम, अर्को चाहिँ एउटा आलोचनात्मकता र क्रान्तिकारिताको सङ्गम, यस्तो चाहिँ विशिष्ट पात्रहरू हुनुहुन्थ्यो भन्ने चाहिँ मेरो उहाँको मूल्याङ्कन हो।
जनयुद्धताका तपाईँहरूको सुप्रिम कमान्डर भनौँ प्रचण्डसँग चाहिँ औँला उठाएर बोल्न सक्ने चाहिँ उहाँ बसन्तजी मात्रै एक्लै एकजना हुनुहुन्थ्यो भन्ने छ नि बाहिर हल्ला, यो साँचो डाक्टर साहब?
हो। त्यसो भएर मैले भने आलोचनात्मक चेत भनेको चाहिँ एउटा सत्य र न्यायको पक्षमा छुट्याउन सक्ने क्षमता र त्यसको निम्ति चाहिँ बोल्न सक्ने क्षमता उहाँको थियो। त्यस अर्थमा नै मैले त्यो गुण मैले भनेको हुँ, किनकि म जनयुद्धको अधिकांश समय त्यति बेलाको हाम्रो चाहिँ गण्डक क्षेत्र भन्ने थियो पहिले सुरुमा, र पछि चाहिँ पश्चिम कमान भन्ने थियो, त्यसको म इन्चार्ज थिएँ।
हजुर।
त्यो नाताले चाहिँ फौजी र गैर फौजी नेताहरूको चाहिँ जुन जमघटहरू हुन्थ्यो, भेला सम्मेलनहरू हुन्थे, त्यहाँ उहाँ सधैँ उपस्थित हुनुहुन्थ्यो र मैले प्रशिक्षण दिँदाखेरि पनि उहाँले बडो आलोचना प्रश्नहरू गर्नुहुन्थ्यो। कहिले चाहिँ अब कमरेड प्रचण्ड पनि यस्तो भेलामा उपस्थित हुँदा त्यहाँ उहाँले चाहिँ प्रश्नहरू गरेर चाहिँ आफ्नो चाहिँ साहसको आफ्नो विचारहरू राख्नुहुन्थ्यो। र सबभन्दा पछिल्लो चाहिँ त्यो 62 साल वैशाख 6 गते रोल्पाको कोटगाउँमा भएको चाहिँ फौजी भिडन्तमा जुन उहाँको शहादत हो, त्योभन्दा अलिकति 2-3 महिना अगाडि माघमा त्यही कोटगाउँ नजिकै रोल्पामा चाहिँ एउटा भेला थियो कमान्डर आदिको। त्यति बेला मैले प्रचण्डलाई भनेको थिएँ, यो बसन्त भन्ने पात्रलाई राम्रो ख्याल गर्नु होला है, उनी जस्तो चाहिँ वैचारिक सैद्धान्तिक ज्ञान र आँट भएका मान्छे कमै छन् भनेको थिएँ मैले। पछि उहाँकोलाई भेटिसकेपछि चाहिँ उहाँले मलाई भन्नुभएको छ, मैले भने जस्तै उहाँहरू विशिष्ट पात्र हुनुहुँदो भन्ने कुरा उहाँले मलाई गरेको मलाई सम्झना छ।
उहाँ चाहिँ त्यो कोटगाउँको भिडन्तमा पर्नुभयो, त्यसपछि त्यो बेलामा चाहिँ लडाकुको साथबाट नेपाली सेनाले अडियोहरू जफत गरेको थियो, कतै उहाँकै साथबाट त होइन डाक्टर साहब?
त्योभन्दा अगाडि जुन चैत 24 गते खारा जुन भिडन्त भयो त्यसमा उहाँ चाहिँ एउटा गण्डक क्षेत्रको ब्रिगेड भाइस कमान्डरको हैसियतले उहाँ कमान्ड गरेर जुन त्यहाँ जानुभएको थियो, त्यसपछि चाहिँ भएका जुन भूकम्पका पराकम्पन जस्तै जुन भिडन्तहरू हुँदै गए र त्यही क्रममा नै रोल्पाको कोटगाउँमा जुन भिडन्त भएको थियो त्यसमा नै उहाँको शहादत भएछ।
खारामा
र त्यो भएपछि त उहाँ त मसँग धेरै नजिक हुन्थ्यो भावनात्मक ढङ्गले, तर पार्टीभित्र चाहिँ एउटा विवाद पनि थियो त्यति बेला प्रचण्ड र मेरो राजनीतिक हिसाबले। अब म चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई राजनीति बनाएर जानुपर्छ भन्ने पक्षको, उहाँ चाहिँ यदि सम्भव हुन्छ भने ज्ञानेन्द्रसँग पनि अन्डरस्ट्यान्डिङ गरेर सहमति गर्दा पनि हुन्छ भन्ने लाइनमा हाम्रो जुन परिरहेको थियो, त्यसै क्रममा चाहिँ उहाँहरूले म पक्षका मानिसहरूलाई अलिक अर्कै नजरले पनि हेर्नुहुन्थ्यो र उहाँको शहादत भएपछि मलाई जानकारी दिएन। हामी चाहिँ कृष्णबहादुर महरा र म चाहिँ यो चाहिँ यो हाम्रो खाराको भिडन्तमा जुन हाम्रो अलि नोक्सान भयो त्यसपछि चाहिँ उहाँहरू चाहिँ मैले भनेको लाइन अब राजनीतिक दलहरूसँग कुराकानी गरेर एउटा नयाँ समझदारीतिर जानुपर्छ भन्नेमा हामी र उहाँ प्रतिनिधि पनि सहमत भएपछि अनि मेरै म र महराले चाहिँ उहाँले चाहिँ तपाईँहरूको बाटोमा जानुहोस् भनेर खटाएपछि चाहिँ हामी जुन जाँदै थियौँ अनि त्यस क्रममा मात्रै पछि मलाई थाहा भयो कि उहाँको साथ हो। त्यसले मैले यहाँ भन्नु खोजेको के हो भने अनि त्यही बेलामा नि अब कमान्डर भेटियो भने प्रचार त गरियो, कोबाट कसरी के गरियो त्यो थाहा हुने कुरो भएन।
हजुर।
र त्यति बेला चाहिँ उहाँहरूको अलिकति पूर्वाग्रहको कारणले गर्दा मसँग निकट भएका मान्छेहरूलाई चाहिँ अलिकति बदनाम गर्ने र आफ्नो चाहिँ कमी कमजोरी ढाकछोप गर्ने प्रवृत्ति प्रचण्ड र उहाँका नजिकै साथीहरूमा थियो। त्यसैले उहाँहरूको भनाइमा अब कुनै भरोसा गर्न त म चाहिँ सक्दिनँ होइन। तैपनि त्यो विषयको चाहिँ अन्तिम बेलामा चाहिँ मलाई त्यो विषयको जानकारी भयो।
ठिकै छ। उहाँको परिवारसँग तपाईँको भेट भएको छ डाक्टर साहब त्यसपछि?
परिवार एकदम कसो हाम्रो एउटा कथा कस्तो रहेछ भने पछि मात्रै मैले थाहा पाएँ। वास्तवमा उहाँहरू हाम्रो गोर्खामा जहाँ मेरो गाउँ छ त्यहाँ एउटा रिजाल डाँडा भन्ने ठाउँ थियो कि अलिअलि सम्म ठाउँ र अलिक जङ्गलको बिचमा। हामी केटाकेटी छँदाखेरि चाहिँ त्यहाँ खेल्दै स्कुलतिर जाने गर्थ्यौँ अनि कहाँ चाहिँ रिजाल त्यहाँ कोही छैन। अनि पछि मैले हाम्रो बाला पछि सोधेँ क्या मैले, बा यो रिजाल डाँडा कसरी हो भन्दाखेरि हो उहाँले चाहिँ यसरी चाहिँ रिजाल भनेर यहाँ बस्थे, पछि उहाँहरूको सन्तानहरू त्यो उसमा चाहिँ मर्ने आदिका भएर यहाँ थाहा छैन भनेर उहाँहरू चाहिँ त्यो रिजाल चाहिँ ससुराली उतातिर गए, हरिण भन्ज्याङ गए। अनि हरिणबाट पनि त्यहाँबाट फेरि उनीहरू चाहिँ बसाइँ सरेर चाहिँ लमजुङको चाहिँ बोराङ गए हुन् भन्नुभयो। अनि पछि उहाँको बुवा प्रकाशजीको बुवा चाहिँ उपचार गर्न काठमाडौँ आउनुभयो, त्यति बेला मेरो भेट भयो। उहाँहरू हाम्रो दुईजना बाहिरको कुरा हुँदाखेरि पो उहाँ नै हुँदो रहेछ वास्तवमा क्या, प्रकाश रिजालको बुवा नै हुँदो रहेछ, त्यहाँबाट बस्ने सरेर उता जानुभएको छ। त्यसले गर्दाखेरि पनि बडो भावनात्मक अनुभूति पनि भयो मलाई त्यसपछि होइन। यो वैचारिकता हाम्रो छँदै थियो होइन उहाँको साझ भइसकेपछि। अनि त्यसपछि उहाँको पत्नी योजना सुनिता रेग्मी जो हुनुहुन्छ त्यो बहिनी पनि धेरै निकट आउनुभयो मसँग, हामी सहकार्य गऱ्यौँ र पछि उहाँले फेरि पुनर्विवाह गर्नुभयो अर्को साथीसँग र पछिसम्म पनि मेरो उहाँसँग निकटको सम्बन्ध नै छ। अहिले त सायद हाम्रो श्रीमान चाहिँ सायद विदेशतिर जानुभएको छ कि फर्किनु के गर्नुभयो, त्यो निरन्तर मेरो उहाँसँग छ र उहाँको परिवारसँग बोराङ म स्कुलमा त्यहाँ जाँदाखेरि पनि प्रधानमन्त्री छँदै एउटा कार्यक्रममा त्यहाँ गएको थिएँ, उहाँको घर पनि यसो हेर्ने काम पनि मैले त्यति बेला गरेको थिएँ। अब अहिले पनि हाम्रो त्यो भावनात्मक खालको सम्बन्ध परिवारसँग छ।
घाइते अवस्थाकी योजनालाई चितवनमा दिदीको घरमा छाडेर रुकुमको खारातर्फ लागेका प्रकाश त्यसपछि भने फेरि कहिल्यै त्यहाँबाट फर्किएनन्। उनी लमजुङ स्थित आफ्नो घरमा नगएको पनि करिब 6 महिना भइसकेको थियो। घरमा उनको यो दुखद मृत्युको खबर माओवादी नेता राजकाजी गुरुङ अर्थात् त्यो बेलाका कमरेड करणले ल्याएका थिए।
माओवादीले सशस्त्र विद्रोहको अन्त्य गर्ने सहमति गरेसँगै लडाकुहरूलाई देशका विभिन्न स्थानहरूमा अस्थायी शिविर बनाएर राखिएको थियो। यही क्रममा प्रकाश रिजाल बसन्तको नाममा पनि नवलपरासीको साबिक रामनगर गाविस वार्ड नम्बर 5 अर्थात् हाल सुनवल नगरपालिका वार्ड नम्बर 11 जरगाहमा माओवादी लडाकुको चौथो डिभिजन अन्तर्गत बसन्त स्मृति ब्रिगेड रहेको थियो, जहाँ उनको अर्धकदको शालिग समेत निर्माण गरिएको थियो।